कान्छ त पनि जान्छस्? चिया खान, चिया खान का आकाशमा।
महिना त चल्यो, राम्रोसँग चलेन, त्यसपछि चल्दै चलेन क्या। के भन्यो भने त्यो भएर मैले सोचेँ अब डलर कार्ड बनाउनु गएको छु, डलर कार्ड के 6 दिन लाग्छ भनेर भन्यो ब्याङ्कले, त्यही भइरहेको छ। अनि त्यो भएर अब भिडियो हाल्छु तर क्वालिटी अलिकति कम हुन्छ क्या। पहिला चाहिँ मैले क्यापकट किनेको थिएँ र त्यो क्वालिटी पनि राम्रो आएको थियो। अब उसले मलाई
घर चाहिँ अर्को मेमोरी थपे, एउटा मेरो सानो थियो, अर्को यो थप्यो। हेर्नु चकचक गर्नलाई।
बोलाउनु बोलाउ तिम्रो
ल त गाइस लिप्ने ठ्याक्कै सुरु भयो। हेर्छ त ठ्याक्कै फर्स्टदेखि हेर्दै ल मुख हेर्नु त्यसको। Hello guys, good morning, welcome back to my channel. सन्चै हुनुहुन्छ होला है? म पनि सन्चै छु। चिया भयो कि भएन? म त ठ्याक्कै आएको थिएँ। हेर्नु न कस्तो ठाउँ देखेँ मैले। ल मौसम हेर्नु न कस्तो खतरा कुल भइरहेछ। उतासम्म त मान्छे आएकै देखिँदैन क्या, त्यस्तो कुल भइरहेछ क्या मौसम। ल मलाई त आफूले आफूलाई आकाशमा छु जस्तो फिल भइरहेछ क्या यो क्लाइमेट देखेर क्या। मान्छे देखेको छैन नि हेर्नु न पुरै। अनि 2-3 दिन भएको थियो है, भिडियो पनि हालेको थिएन, प्रब्लम भयो क्या एउटा। अनि त्यो भएर चाहिँ भिडियो नहालेको, म हजुरलाई भनिहाल्छु। ओके, त्यसको लागि चाहिँ सरी, क्षमा गरिदिनु होला मलाई। ओके
दाजु 5 मिनटै फर्किहाल्ने, 5 मिनटमै फर्किहाल्ने। जाने त चिया खान। ल अनि चिया खाए त। अनि म र मेरो भाइ चाहिँ चिया खान जाँदैछौँ। चिया खानै नआउने। ओइ कान्छ त पनि जान्छस्? चिया खान, चिया खान का आकाशमा। नाकको सिँगान मार पुस्त्यौँ, नाकको सिँगान मार पुस्त्यौँ भनेर स्वाट्ट तान्दा क्या भाइले। चिया खान जाने हो? गन बोकेर हिँडेको छ यसले त, गन हान्छ नि फेरि। ल हेर्छ न, गन हान्छस् है? ए ल ल
ल त गाइस ठ्याक्कै कोल्ड लेमन र अन्डा भ्यू हेर्दै हेर्नु न भ्यू। बा यसरी खान पनि मजा आउँछ होइन, आनन्दले चियाहरू, चिया कफी यस्तो भ्यू हेर्दै ठ्याक्कै मनाङ मुस्ताङको जस्तै मजा आउने भाइब। हेर्नु न ल ठ्याक्कै आज काजम काजम भइरहेको थियो नि बिहानै, गाई कराइरहेको थियो क्या बाख्रा हेर्नु त करायो। ल भन्न पाएन मेरो कुरा फेरि सुन्छ बुझ्छ क्या, मैले भन्नु पाएन कराएर त्यो। ल हेर्नु न भ्यू, हरियो ढक्क मकैहरू भएको ठाउँमा हुस्सो लाएर दामी भइरहेछ। ल यस्तो मौसममा चिया खानलाई पो बहुत मजा आउँछ। घर चाहिँ अर्को मेमोरी थपे, एउटा मेरो सानो थियो, अर्को यो थप्यो। हेर्नु चकचक गर्नलाई।
बोलाउनु बोलाउ तिम्रो बोलाउ।
ल हेर्नु न, ल कस्तो चल्यो हेर्नु न मेरो सानो, हेर्नु न।
घ्यार घ्यार गरेको
ओए घ्यारेर गरेर तँलाई यस्तो हान्छु नि म।
हेर त, यस्तो आउँछ, यस्तो फुर्ती
ल ल ल हेर्नु मेरो सानो।
लागेको पुरा आज ल हेरे।
ल खाना भयो कि भएन हजुरहरूले है? म ठ्याक्कै खान्छ पनि खाएँ। मेरो सानोले हाई गरेर ल ल हाई गरिदेऊ ल हाम्रो फ्यामिलीलाई हाई गरिदेऊ। ल यसले ओइ पुग्छस् तँलाई यस्तो थप्पड हान्छु नि। ओइ कसलाई गयो फुच्चे तेरो, आइज यहाँ आइज। ल ल ल हेर्नु नि चकचके, अर्को चकचके थप्यो हाम्रो घर। ल यसले हेर्नु नि यो सुद्धा खान्छ। अनि अर्को यहाँ आयो सानो हानिदियो यसलाई, ता गरिदियो ल, यसलाई चाहिँ ता गर्नुपर्छ।
उडाइन्छ।
डराएर न नबुझ्ने के भन्नु, आफै डराएर।
गाइज म हजुरलाई एउटा कुरा भन्दैछु क्या, जसको पनि विश्वास गर्न नहुने रहेछ। हेर्नु, अब आफ्नै मान्छेको विश्वास हुँदैन, अरूको विश्वास के गर्नु भनेर झन् हाई क्वालिटीको भिडियो देखाउनको लागि हजुरहरूलाई राख्नको लागि चाहिँ मैले त्यो क्यापकट किनेको थिएँ क्या। फेसबुकमा चलाउँदा चलाउँदै त्यो देख्यो त्यो पेज, अनि त्यो पेजमा लेखेको थियो कि अब यस्तो यस्तो गऱ्यो भने यस्तो यस्तो हुन्छ भनेर लेखेको थियो। अनि मैले त्यो नम्बर फोन हाने क्यापकट त्यो नम्बरमा ल सर हुन्छ र हजुरले पहिला पेमेन्ट गरिदिनुपर्छ नि, पेमेन्ट गरिदिनु भएपछि हामी हजुरकोमा एक्टिभ गरिदिन्छौँ हाम्रो त्यो भन्नु के अरे एप भन्नु भन्यो क्या। उनीहरूले एक्टिभ गरिसकेपछि मेरो 2K 4Kसँग पनि भिडियो अपलोड भइदिने क्या, त्यस्तो भइरहेको थियो। मैले त्यो गरेँ क्या। अनि उसले भन्यो कि अनि मैले सोधेँ एक महिना कति हो भन्नु भनेको, एक महिनाको यति 500 कति 500 कति भनेको थियो, म हजुरहरूलाई साइडमा राखिहाल्छु, हजुरहरूले हेर्नु भइहाल्छ होइन। 500 भन्यो 2 महिनाको 1000 भन्नु भन्यो। अनि मैले चाहिँ पहिला 2 महिना चलाउँछु, अनि 2 महिना चलाइसकेपछि के हुन्छ नि म आफै डलर कार्ड बनाउँछु भन्न बसिरहेको थिएँ। अनि चलाएको अनि एक महिना चाहिँ आनन्दले पनि चल्यो, नचल्यो भनेर भनिदिनु भयो, एक महिना चाहिँ आनन्दले पनि चल्यो। त्यसपछि त्यो उनीहरूले आफैले बन्द गर्छ क्या, उनीहरूको हातमा हुने त्यो सबै सिस्टम, अनि उसले बन्द गर्छ। अनि मैले उसलाई सोधेँ कि खोइ त हजुरले मलाई 2 महिनासम्म गरिदिनु भएको छ, हजुरले एक महिनामै बन्द गरिदिनु भयो त भनेर मैले भनेको त होइन। मैले त के भन्यो भने के अरे होइन सिस्टममा के प्रब्लम आयो होला हामी हेरिदिन्छौँ भनेर भन्यो क्या। 2 दिनसम्म भयो उसले हेरेन क्या। मैले उसलाई म्यासेज पठाएँ, उसले मेरो म्यासेज हेर्ने रिप्लाई नदिने क्या, हेर्ने रिप्लाई नदिने भयो क्या। अनि पछि मैले मेरो साथीलाई के भन्ने, ओ एकचोटि त पनि यो नम्बर के अरे क्यापकटको लागि भनेर एकचोटि फोन गर्छ भनेर भनेको, त्यो साथीले के अरे वाट्सएपबाट म्यासेज पठायो क्या। अनि त्यो मान्छेले के भन्यो, ल हजुरलाई क्यापकटको ऊ चाहिन्छ भने म गरिदिन्छु भनेर भन्ने कुरा गर्यो क्या। अब मेरो त त्यत्रो म्यासेज हेरेर रिप्लाई गरेन, साथीको चाहिँ गर्न पाएको चाहिँ रिप्लाई गरिदिनै हाल्यो क्या। अनि साथीले सोध्यो एक महिनाको कति हो र भनेर सोध्यो क्या। अनि उसले साथीलाई चाहिँ एक महिनाको 1400 भन्यो क्या। उसले मलाई एक महिनाको 500मा दिएको क्या। अनि 2 महिनाको र 1000 रुपियाँ भए चाहिँ म ल 1000 रुपियाँ हो के भयो त, एकछिन के हुन्छ एकचोटि ट्राई पनि गर्छ आफूले के हुन्छ भनेर ट्राई गरेको त ल एक महिना चाहिँ चल्यो, राम्रोसँग चलेन, त्यसपछि चल्दै चलेन क्या। अब के भन्यो भने त्यो भएर मैले सोचेँ अब डलर कार्ड बनाउनु गएको छु, डलर कार्ड के 6 दिन लाग्छ भनेर भन्यो ब्याङ्कले, त्यही भइरहेको छ। अनि त्यो भएर अब भिडियो हाल्छु तर क्वालिटी अलिकति कम हुन्छ क्या। पहिला चाहिँ मैले क्यापकट किनेको थिएँ र त्यो क्वालिटी पनि राम्रो आएको थियो। अब उसले मलाई त्यो पछि नदिनु, अहिले उसले मेरो म्यासेजै हेरिरहेको छैन क्या। अनि मैले उसलाई त्यत्तिकै छोडिदिएँ। अनि मैले म्यासेज पठाएको पनि कति छु उसले हेरेको छैन, म हजुरहरूलाई साइडमा राखिहाल्छु, हजुरहरूले हेर्नु भइहाल्छ होइन। अब के भन्यो, अब आफ्नै गल्ती भन्ने के भन्नु, आफूले विश्वास गरेर होइन उसले गर्ने चिज त गर्दा उसले एक महिनासम्म त आनन्दले चलाइदियो, 2 महिनापछि उसले मेरो म्यासेज हेर्न थालेन क्या। त्यो भएर मैले हजुरहरूलाई भनेको कि म हजुरहरूलाई साइडमा राखिहाल्छु, त्यसको नम्बर सम्बर सबै राखिदिन्छु, त्यो भएर बुझ्नु होला सबै मेरो फ्रेन्डहरूलाई चाहिँ, साथीहरूलाई चाहिँ, फ्यामिलीहरूलाई चाहिँ यस्तो नहोस् भन्नु मैले हजुरहरूलाई बुझाउनु चाहिँ खोजेको क्या। विश्वास गरेर चाहिँ नहालिदिइहाल्नु, पहिला सुरु सोध्नु के हुन्छ। मैले पनि सोधेँ हो, उसले मलाई के भन्यो भने के अरे हजुरको चलाउनु मिल्ने एकजनाले मात्रै हो, त्योभन्दा बढीले चलाउनु मिल्दैन भनेर मलाई भन्नु, मैले हुन्छ चलाउने म मात्रै हो भनेर भनेको, ल ल भन्नु उसले गर्थ्यो क्या आफैले। अनि पछि त एक महिना चलाइदिएँ, त्यसपछि त मेरो म्यासेज नि नहेरिदिने त्यस्तो गरेर गरेँ क्या। त्यो भएर जे गर्दा पनि त्यो फेसबुक त्यो इन्स्टाहरूमा देखाइरहेको बाटो चाहिँ नगर्नु होला है प्लिज। बरु सबै कुरा बुझेर त्यो अरू ठाउँ पुरा आफैले डलर कार्ड बनाएर चाहिँ गर्नु होला। तिनीहरूसँग गएर पनि तिनीहरूले स्क्याम हानिदिँदो रहेछ क्या। एक महिना चलाइदियो मेरो 500 रुपियाँ त्यति खायो। 500 रुपियाँ त के होइन, तर नहुनेको लागि 500 रुपियाँ धेरै हुने त। उनीहरूले पनि के गर्छु, यो युट्युबबाटै के गर्छु, अलिकति भिडियो क्वालिटीको हालिदिन्छु म, अनि सबले मन पराउनु हुन्छ भन्नु उनीहरूले कति दुःख गरेर 1000 रुपियाँ तिरेको हुन्छ। अनि 1000 रुपियाँ उसले 500 मात्रै खाइदियो भने त नहुनेको लागि 500 भनेको धेरै नै हो क्या। अनि त्यो भएर मैले हजुर सबैलाई बुझाउनको लागि चाहिँ मैले सचेत गराउनुको लागि चाहिँ यो भिडियो चाहिँ बनाएको हो क्या। त्यो भएर त्यो फेसबुकहरूमा म पनि त्यही त हुन्छ भन्ने एकैचोटि गरिहालेँ, त्यो भएर सबै चिज चाहिँ एकैचोटि खोजिहाल्नु नहुने रहेछ क्या। मलाई बल्ल थाहा भयो। अनि विश्वास मेन त विश्वास। अब हजुरलाई थाहा छ अहिले कलियुग हो, जे गर्दै नि हुन्छ, आफ्नै मान्छेको विश्वास हुँदैन कलियुगमा। दुनियाँको मैले विश्वास गरेँ, उसले मलाई गरिदिएको थियो, म नगरे भनेर भन्दिनँ, उसले मलाई गरिदिएको थियो तर कम समयको लागि मात्रै गरेर उसले 500 रुपियाँ चाहिँ स्क्यामै हानिदियो क्या मलाई। समस्या त्यो भएर मैले हजुरलाई बुझाउन खोजेको, त्यो भएर धेरै नै सचेत चाहिँ हुनु होला, म हजुरलाई यही नै भन्छु। ओके, अब मैले पनि डलर कार्ड बनाउनु गएको छु, एक हप्तामा बन्छ भनेर चाहिँ, अनि ठिक्क हुन्छ नि आनन्दले आफै क्यापकटमा गएर किन्छु अनि आफै आनन्दले चलाउँछु। के समय चाहिँ भिडियो अलिकति लो क्वालिटी आउँछ है। ओके, सरी हजुरहरूको लागि।
बाटो भने यस्तो हुनु परेन हेर ल, बानेश्वर जस्तो न त यस्तो बाटो भए पो दामी। ठ्याक्कै भोक पनि लाग्यो अनि क्रिम डोनट आएछ। ल ऊ चाहिँ मेरो साथी क्या, फेरि अस्ति नै भेटेको थिएन, ठ्याक्कै खान लाग्थ्यो, ठ्याक्कै भेट्दा क्या उसलाई पनि। ल हेर्छु होला, हेर्नु न बाहिर पेन्टिङ दामी गरेर रहेछ क्या, कुन हल पत्ता लगाइस है, मलाई थाहा छैन होइन। ल हेर्छु गीत डुङ डुङ बजिरह, म त ठ्याक्कै फिल्म हेर्न आएँ, पेन्टिङहरू चाहिँ दामी गरेर रहेछ। अब ठ्याक्कै पपकर्न लिन्छु, नाचोस लिन्छु अनि हिँडिदिन्छु म। ल हेर्नु पेन्टिङहरू राम्रो छ नि त, हल भित्र कस्तो छ बाहिर ठिक छ हेर्छु न। अब ढक्कमा जान्छ नि हजुर, देखाउँछु नि भित्र पनि फिल्मको थोरै थोरै क्लिप मात्रै खिच्छु, त्योभन्दा बढी खिच्नु मिल्दैन। चलायो भने यस्तो भनेर चाहिँ मैले मोबाइलै चलाइदिरहेको छु, हेर्छ न, त्यो देखाइरहेको थिइनँ क्या। ल मोबाइल साइलेन्ट राख्नु रे, फिल्म सुरु भयो। Okay okay, अब लास्ट देख्छ ल गाइज, हेर्छु है यो फिल्म चाहिँ पुरै हेर्नु भने बुझ्नुहुन्छ। जङ्गल रेस्टुरेन्ट छिरम भने के गर्नु, बन्द भइसकेको रहेछ। अनि त्यो भएर बन्द भएको एक वर्ष हुन लाग्यो।
किन बन्द गराउने हो? नचलेर हो? ए डेकोरेसन चाहिँ खतरा लाग्यो भएर चाहिँ एकचोटि छिरौँ कि भनेर क्या, हजुर पनि देखाउँ कि भनेर एक वर्ष भयो ल बन्द भएको हेर्छ त। राम्रै बनाएको छ डेकोरेसन त ल, डेकोरेट बवाल गरेर छ ल। डेकोरेट खतरा भएर के गर्नु नचलेपछि हेर्छ त। जङ्गल रेस्टुरेन्ट पुरै यस्तो पेन्टिङ छ, राम्रो देखिरहेको छैन है। हेर्छ न यस्तो पेन्टिङ छ क्या दुईतिर, यता पनि यता पनि, यता पनि पेन्टिङ राम्रो रहेछ। हेर्छ न कस्तो रियल जस्तो देखेँ। यहाँ तल चाहिँ फेरि रोड, यता तलै पछि पेन्टिङ छ जस्तो क्या। अघि माथि तलमा पनि थियो, यहाँ पनि छ, मुनि पनि रहेछ। जतिवटा छ त्यतिवटा म देखाउँछु नि। ओके मुनि पनि रहेछ नि, म मुनि पनि देखाउँछु हजुरहरूलाई। छैन जस्तो मुनि त, मुनि त अर्कै छ हेर्छ त। मुनि चाहिँ यस्तो मात्रै रहेछ ल, नो पेन्टिङ, यो पेन्टिङ चाहिँ रहेछ ल। चरा हेर्छ न, देख्दा बत्ती जस्तो देख्छ तर चरा हो क्या। नजिकबाट गर्दै मैले ल हेर्छु त कति बसेको आनन्दले। यहाँसम्म छ यही हो फुल जुम।